स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, दुई ठूला कम्युनिस्ट पार्टीले चुनावी तालमेल हुँदै पार्टी एकीकरण गर्ने सम्मको सहमति गरिसकेपछि नेपाली राजनीति ध्रुवीकृत भएको छ। वाम गठबन्धनको घोषणासँगै त्यसको जवाफमा लोकतान्त्रिक गठबन्धन निर्माणको त्यो प्रयास सुरु भयो र अहिले पछिल्लो समयमा सिट बाँडफाँडको सकसमा अल्झिरहेको छ लोकतान्त्रिक गठबन्धन। अनि सँगै लोकतान्त्रिक गठबन्धन यो चलिरहँदा यो गठबन्धनमा दलहरू को को दलहरू आबद्ध हुने र कसरी अगाडि बढ्ने यो विषयमा छलफल भइरहँदा नेपाल लोकतान्त्रिक फोरम र नेपाली काङ्ग्रेस बीच पार्टी एकताको चर्चा समेत चल्यो। त्यो एकताको चर्चा कहाँ पुग्यो, के हो वास्तविकता र लोकतान्त्रिक गठबन्धन अब के कसरी अगाडि बढ्छ र यो कतिको स्थायी हुन सक्छ, हामी यिनै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल लोकतान्त्रिक फोरमका उपाध्यक्ष जो प्रवक्ता समेत हुनुहुन्छ हरि न्यौपाने। यहाँलाई स्वागत छ।
नमस्कार, ठिकै छ।
आराम हुनुहुन्छ? जब यो वाम गठबन्धन घोषणा भयो ठुलै झड्का महसुस भयो होला है यहाँहरूलाई?
होइन, यो हामीहरूलाई झड्का होइन, यसको अलिकति भण्डारी चाहिँ पृष्ठभूमिमा जानुपर्छ। नेपालको राजनीतिक घटनाक्रमलाई 7 सालदेखि निहाल्ने हो भने मिलेर सङ्घर्ष गरेको उदाहरणहरू छ। 46 सालकै परिवर्तनमा पनि, 63कै आन्दोलनमा पनि यो एकता जुन वाम एकता भयो, वाम एकता भयो भन्ने यसलाई गठबन्धन र एकतासम्म गर्ने भन्ने नेचुरली राजनीतिमा यस्ता घटनाहरू घट्छन्, यो स्वाभाविक पनि हो। र यसले एउटा के दियो भने यो यसपछिको परिस्थितिमा चाहिँ प्रजातान्त्रिक अवधारणा, fundamental rights, human rights, periodical elections, independent जुडिसरीमा विश्वास गर्ने जोसुकै पनि, चाहे म व्यक्ति हुँ, निकाय होस्, संस्था होस्, पार्टी हो, तिनीहरू पनि एक ठाउँमा आउनुपर्ने परिस्थिति उत्पन्न भयो। र यसै क्रममा अब नेचुरली नेपालको राजनीतिक परिदृश्यमा इतिहासलाई हेर्ने हो भने नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी हो, डेमोक्रेटिक पार्टी हो, डेमोक्रेसीले लडेको पार्टी हो। उसको काँधमा थप जिम्मेवारी आयो र डेमोक्रेसीमा विश्वास गर्ने जोसुकैले पनि, किनभने वाम एकताको प्रतिक्रिया स्वरूप नभनौँ, अब यो नेचुरल कोर्समा गयो कि
तर यो प्रतिक्रिया जस्तै देखियो नि होइन, जब वाम गठबन्धन बन्यो र पार्टी नै एकीकरण गर्ने सम्मको जुन घोषणा भयो त्यसपछि यो प्रक्रिया सुरु भयो नि त।
होइन। प्रतिक्रिया त
17 गते उहाँहरूले घोषणा गर्नुभयो, त्यसको लगत्तै होइन यहाँहरू त्यो गठबन्धन निर्माणतिर लाग्नुभयो।
प्रतिक्रिया शब्द प्रयोग भयो होइन। प्रतिक्रियालाई कसरी बुझ्नुपर्छ भने हिजो नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धनको सरकार थियो, थिएन? थियो। त्योभन्दा अगाडि एमाले र कङ्ग्रेसको गठबन्धनको सरकार थियो होइन। त्यसको प्रतिक्रिया स्वरूप के भयो त? माओवादीले विथड्र गर्यो, काङ्ग्रेस र माओवादी सरकार बन्यो होइन? बनेन? बन्यो नि त। अहिले पनि काङ्ग्रेस र माओवादीकै सरकार छ त। त्यसको प्रतिक्रियामा के भयो त? गठबन्धनहरू भएन त चुनावमा। प्रतिक्रियामा त प्रतिक्रिया त उत्पन्न हुन्छ। किन हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि पोलिटिकल कोर्सले जुन परिस्थिति निम्ताउँदछ त्यसको लागि त नेचुरली प्रतिक्रिया त आउँछ नि। प्रतिक्रिया भनेर यो यसलाई चाहिँ आवश्यक भयो, अब डेमोक्रेटिक फोर्सेसलाई एक ठाउँमा उभिन आवश्यक भयो।
यो वाम गठबन्धन
किन भन्दाखेरि कम्युनिस्ट प्रिन्सिपल्स र कम्युनिस्ट आइडियोलोजी र कम्युनिस्टहरूको अवधारणाभन्दा पृथक धारणा राख्ने मान्छेहरू त एक ठाउँमा आउनु पऱ्यो नि त। यसको रिलेसनसिप त शासन व्यवस्थासँग छ, पोलिटिकल अब्जेक्टिभ्सहरूसँग छ
अहिले यसरी तयार नभएको भए लोकतान्त्रिक दलहरू एक ठाउँमा आउने थिएनन् होला।
होइन। वामपन्थीहरूको तपाईँ इतिहास हेर्नुहुन्छ भने चिरा चिरामा विभाजन भएको इतिहास छ। यो त सुखद पक्ष पनि हो नेपालमा। यसलाई मान्छेहरू, धेरै मान्छेले कसरी अर्थाइरहेको छ भने ध्रुवीकरण भयो, ध्रुवीकरणको राजनीति सुरु भयो। नेचुरली अब साना साना जति पनि पार्टीहरू थिए यो थ्रेसहोल्डले गर्दाखेरि धेरैलाई बाध्य पनि पारेको थियो। हाम्रो पार्टीमा पनि तपाईँ 11-12वटा पार्टीहरू समावेश भएको थिए। हामीले एउटा नेसनल अब्जेक्टिभमै गइरहेको थियौँ, नेसनल पार्टीकै रूपमा विस्तारको क्रममा हामी थियौँ पनि। अब रह्यो कुरा के भन्दाखेरि कुनै पनि घटना, परिघटना या इलेक्टोरल प्रोसेसमा तपाईँले पाएको मत, इलेक्सनमा फाइट गर्ने, फाइट गरिसके आएको परिस्थितिबाट पार्टीले आकलन गर्छ, आफ्नो भविष्यलाई पनि गर्छ नि त। हिजो उपेन्द्र यादव के पोजिसन थियो, आज उपेन्द्र यादव कुन पोजिसनमा आयो, हिजो राजापाहरू कसरी कुर्लिन्थे, आज कुन पोजिसनमा आयो, हिजो एमाले कुन रूपमा सोच्दै थियो 2 नम्बर प्रदेशमा, आज कुन रूपमा आयो भन्दा यी सबै परिस्थितिबाट उत्पन्न भएको यो अवस्था हो। त्यस कारण चाहिँ वामपन्थीहरू एक ठाउँमा मिले, त्यसले गर्दा चाहिँ अत्तालिनुपर्ने होइन, त्यसको रियाक्सनमा उग्र चाहिँ भएर सोच्नुपर्ने या उनीहरूलाई गाली गलौज गर्नुपर्ने त्यो मान्यता म विश्वास राख्दिनँ। प्रजातान्त्रिक शक्तिहरू के हुन्छ भने प्रोसेस पनि अलिकति ढिलो हुन्छ, स्लो हुन्छ।
तर त्यो घटनाले के चाहिँ आत्तिनु भयो यहाँहरू?
होइन, आत्तिएको होइन, आत्तिएको होइन। यसबाट त के हो भने सिक्नु पर्यो। हिजो काङ्ग्रेस र एमालेको पनि सरकार थियो होइन, त्यो नेचुरल भयो। हिजो काङ्ग्रेस र माओवादीको पनि सरकार थियो, त्यो नेचुरल भयो होइन। सबै सरकारमा हामी पनि छौँ नि त, यी सबै नेचुरल हुँदै गए भने आज वाम एकता हुँदैछ, एकता भइसकेको छैन, तालमेल गठबन्धन हो, एउटा त्यो प्रोसेसमा हामी छौँ भन्ने मात्रै उनीहरूको कमिटमेन्ट हो। भोलिको भविष्यले कसरी इङ्गित गर्दै जान्छ, के सङ्केत गर्दै जान्छ, कस्तो परिस्थितिहरू उत्पन्न हुँदै जान्छन्, त्यो भविष्यले बताउने कुरा हो। भन्दाखेरि के हो भने प्रजातान्त्रिक शक्तिहरूले जसरी हिजो नेपाली राजनीतिलाई हेरेका थिए, जति सजिलो किसिमबाट हेरेका थिए, लाइटली हेरे भनौँ न, अब गम्भीर भएर सोच्नुपर्ने परिस्थिति आयो। किन भन्दाखेरि तपाईँ जुन इलेक्टोरल सिस्टममा विश्वास गर्नुहुन्छ त्यो इलेक्टोरल सिस्टम भोलि नहोला, अधिनायकवादतिर यो देश नजाला, शासन व्यवस्था वामपन्थीहरूको नियन्त्रणमा आइसकेपछि होइन, त्यसको शासन व्यवस्थामा गर्ने शैली परिवर्तनहरू, उदाहरण दिने हो भने कसैलाई गाली गलोज नगरिन् भन्ने हो भने शासन व्यवस्था, कम्युनिस्ट शासन व्यवस्था भएका मुलुकहरूको इलेक्टोरल प्रोसेस कस्तो छ, इलेक्टोरल सिस्टम कस्तो छ, डेमोक्रेसी कति मान्छेले इन्जोय गर्न पाइरहेछ। यदि त्यो परिकल्पनाबाट सोच्ने हो भने आज जति पनि डेमोक्रेसी छन्, इन्डिभिजुअल होस्, निकाय होस्, संस्था होस्, पार्टी हो, they are compel एक ठाउँमा आउनै पर्छ र आएर नै तपाईँको राजनीति चाहिँ एउटा ध्रुवीकरण राजनीति एउटा नेचुरल कोर्समा जान्छ। वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्तिहरूको एउटा के हो भने पोलिटिक्समा त कम्पिटिसन हुन्छ नि त, स्वस्थ प्रतिस्पर्धामा विश्वास पनि गर्नुपर्दछ हामीले।
अवश्यमा लोकतान्त्रिक गठबन्धन बन्ने भनौँ न यो प्रक्रिया चलिरहँदाखेरि राजपा र सङ्घीय समाजवादी फोरमले जुन चुनावी एउटा गठबन्धन, छुट्टै गठबन्धन उनीहरूले तयार गरेका छन्, यद्यपि यो लोकतान्त्रिक गठबन्धनमा रहँदा रहँदै पनि तपाईँहरू चाहिँ त्यसमा देखिनु भएन, उहाँहरूले वास्ता नगरेको या तपाईँहरूले वास्ता नगरेको?
होइन, यसो यसलाई यसरी बुझ्नु पऱ्यो। डेमोक्रेटिक फिलोसफीमा विश्वास गर्ने या डेमोक्रेसीमा विश्वास गर्ने पोलिटिकल पार्टिजहरूको अलिकति शैली पनि फरक हुन्छ, शैली पनि फरक हुन्छ। र हिजो आज एउटा के राजनीति पनि चल्यो भन्दाखेरि यो दुई नम्बर प्रदेशमा आएको इलेक्सनको नतिजाहरूबाट होइन, अब यो हौसिएर, अब यो त कङ्ग्रेस त ठुलो पार्टी भयो, कङ्ग्रेससँगको गठबन्धनमा सिटको तालमेलको कुराहरू सबैले गरिरहेछ। त्यसकारण उहाँहरूको त गठबन्धन भयो भने उहाँहरूले चाहिँ सँगै मिलेर गरौँ भने अब हामीलाई बहिष्कार गर्ने या राख्ने नराख्ने, उहाँहरू हिजो हामीसँगै आउनुभएको थियो, हामीले बरु
भने उहाँहरू जसरी उहाँहरू एक ठाउँ देखिनु भयो भनौँ न, उहाँहरूले घोषणा गर्नुभयो होइन, साझा उम्मेदवार चयन गर्छौँ भनेर भन्नुभयो, त्यो टिममा भनौँ न तपाईँहरू चाहिँ रहन सक्नु भएन। मैले यहाँलाई सोधेको चाहिँ उहाँहरूले वास्ता गर्नु भएन यहाँहरूलाई या यहाँहरूले चाहिँ उहाँहरूलाई वास्ता गर्नु भएन र एक ठाउँ नदेखिएको के हो यो चाहिँ, विशेष गरी मधेस केन्द्रित दलहरू?
होइन, वास्तव तपाईँको पोलिटिक्स भनेको होइन, पोलिटिक्स भनेको नेसेसिटी हो, पोलिटिक्स भनेको नेसेसिटी हो। तपाईँले त्यहाँ भ्यालु राख्न सक्नु भएको छ, तपाईँको त्यहाँ दबदबा छ। हाम्रो पनि धेरै भोटहरू आएको छ नि त, 100 भोटले 150 भोटले हारेको छ, एउटा 12बाट जितेको छ, एउटा रौतहटबाट जितेको छ, एउटा सर्लाहीबाट जितेको छ, भोट त आएको छ नि त। धेरै ठाउँमा काङ्ग्रेस र एमालेसँगै परेको छ। भन्नु मतलब के भने जनताहरूले पत्याएनन् भन्ने होइन। उपेन्द्र यादवको पार्टी 3 चोटि टुक्रिएको पार्टी हो, he revived अहिले 2 नम्बर प्रदेशको राष्ट्रिय परिप्रेक्ष्यमा हेर्नु पऱ्यो नि त। राष्ट्रिय परिप्रेक्ष्यमा हेर्नुको लागि त चुनाव हुन बाँकी नै छ। मेरो भनाइ के हो भने हाम्रो चाहिँ सोचाइ के हो भने ब्रडर डेमोक्रेटिक एलायन्समा इमान्दारितापूर्वक आफ्नो फुटिङको सेयर खोजौँ सबैले, फुटिङको सेयर र डेमोक्रेसीको रक्षा गरौँ। भोलिसम्मको लागि कसरी डेमोक्रेसी सम्वर्धन हुनसक्छ, रक्षित हुनसक्छ र हामी चाहिँ एउटा डेमोक्रेटिक परिकल्पना अनुसारको देश चल्न सक्छ भन्ने एउटा ब्रडर अब्जेक्टिभमा विश्वास राखेर बढ्नुपर्छ भन्ने मान्यताको हाम्रो पोलिटिकल पार्टी हो। र के हो भने अब विजय गजदारकै ब्याकग्राउन्ड, जो हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष हो, उसको ब्याकग्राउन्ड हेर्नु भने प्रजातन्त्रलाई सङ्घर्ष गरेको, झन्डै झन्डै मरेको मान्छे, जिउँदो शहीद मान्छे हो, उसले यहाँसम्म राजनीति गरेर आइरहेछ। उसको राष्ट्रिय राजनीतिमा जति पनि भूमिकाहरू भए हिजो, चाहे त्यो कम्युनिस्ट घटकहरूले पनि त्यसलाई सराहना गरे हो, नेसनल होइन इन्टरनेसनल लेभलबाट पनि सराहना भएको हो, एमाले पनि लिया हो, माओवादीले पनि लिया हो, कङ्ग्रेसले पनि लिया हो।
त्यस कारण के भने अहिले ब्रडर एलायन्समा हाम्रो पार्टी गयो भने अब कसलाई बढी घाटा र नाफा भन्दा पनि मलाई लाग्छ के भने नेपाली कङ्ग्रेसको जुन नेतृत्वको एलायन्समा सबै पार्टीहरू डेमोक्रेटिक फोर्सेस गइरहेछ, मलाई लाग्छ उहाँहरूलाई पनि बढी, कङ्ग्रेसलाई पनि बढी त्यसले बल र मद्दत नै पुगाउँछ। किनभने लिडरसिपको कुरा आएन, अब को सक्षम छ, कुन पार्टी सक्षम छ, कसको नेतृत्व छ। नेपाली कङ्ग्रेसको नेतृत्व एकदमै सक्षम छ, एकदमै इफेक्टिभ छ। त्यस कारण चाहिँ एलायन्समा चाहिँ हामी गएका हौँ भन्ने होइन, आजको हिस्टोरिक कम्पल्सन हो, बाध्यता हो, यो परिणति हो र नेपाली कङ्ग्रेसको नेतृत्वलाई पनि बल पुग्ने गरी होइन हामीले चाहिँ गठबन्धनमा जानुपर्छ भन्ने मान्यता हाम्रो पार्टीको नेता र पार्टीले राखेको छ।
तर यो गठबन्धनले ठोस आकार लिनै सकेको छैन अझै, के होला?
होइन, यो स्वाभाविक हो, स्वाभाविक हो। तपाईँको चाहिँ रेजिमेन्टेड सोसाइटीमा, कम्युनिस्ट लिडरसिपमा तपाईँको डेभलपमेन्टको फेनोमेनन अर्कै हुन्छ, अर्कै हुन्छ। At the cost of democracy, fundamental rights होइन। म कुनै मुलुकलाई उदाहरण गरेर इङ्गित गरेर भन्न चाहन्न, एउटा फिलोसफिकल एप्रोच गर्ने हो भने। तर डेमोक्रेटिकमा डेभलपमेन्ट पनि पेस हुन्छ, किन अलिकति कम्प्रोमाइजिङ स्पिरिट हुन्छ, अलिकति तपाईँको चाहिँ सबैको भावनालाई कदर गरेर पार्टीको स्ट्यान्डलाई पनि इभ्यालुएसन गरेर एउटा डेमोक्रेटिक मूल्य र मान्यतामा यी कम्प्रोमाइजेसहरू बढ्दछन्, स्लो पेसै हुन्छ डेमोक्रेसीको। त्यसले गर्दा के हो भने अब यो बाध्यतालाई कसैले अहमको रूपमा लियो, हामी यति सिट लिन्छौँ, यति सिट नपाइने हामी डेमोक्रेटिक एलायन्समा बस्दैनौँ, यति सिट हामीलाई चाहिन्छ नै, त्यस कारण हामी चाहिँ गठबन्धन गर्दैनौँ भन्ने मलाई लाग्छ त्यो पोलिटिकल छुट, त्यो लिभरेज अब कुनै पनि डेमोक्रेटिक जसले भन्छ, क्लेम गर्छ, डेमोक्रेटिक पार्टीलाई छ जस्तो मलाई लाग्दैन।
समय त लिन्छ, समय त लिन्छ यहाँले भने जस्तो होइन, तर यहाँहरूलाई ढिलाइ गर्ने त्यो सुविधा पनि त छैन नि।
छैन, निश्चय छैन, छँदै छैन। हामीले मात्रै होइन, सबैलाई छैन। मेजर पोलिटिकल पार्टी त नेपाली कङ्ग्रेस हो नि। नेपाली कङ्ग्रेसले अझ बढी ब्रड माइन्डेड हुनु पऱ्यो, अझ ठुलो चित्त देखाउनु पऱ्यो, अझ ठुलो उदारता देखाउनु पऱ्यो, अझ ठुलो मुटु राख्नु पऱ्यो र उसले लिडरसिप लिने जुन पोलिटिकल पार्टी छ त्यो पार्टीमा चाहिँ तपाईँको त्यो क्षमता र त्यो नेतृत्वको क्षमताको विकास हुन सक्नु पऱ्यो। सबैलाई एकोमोडेट गरेर लिएर जान सक्ने क्षमता त अब नेपाली कङ्ग्रेसले देखाउनु पर्ने बेला आएको छ। 7 सालदेखि आजसम्म डेमोक्रेसी लडेको पार्टी डेमोक्रेटिक पार्टी भन्छ भने सबै डेमोक्रेटिक पार्टीहरू जति पनि छन् यी सबैलाई एक ठाउँमा थोर बहुत आफूले सेक्रिफाइस गरेर पनि लान सक्ने दायित्व त नेपाली कङ्ग्रेसको काँधमा छ नि। हामी त उसलाई पनि बल पुर्याइरहेछौँ नि।
अहिले जसरी राजपा र सङ्घीय समाजवादी फोरमले यति सिट दाबी गरेर भनेर जसरी सञ्चार माध्यमहरूमा आएछ, त्यसै गरी राप्रपाको पनि आएछ, यहाँहरूले चाहिँ कति दाबी गर्नुभएको छ, के छ?
अनि त्यस्तो दाबी छैन। हामी त ग्राउन्ड रियालिटिजमा हामी छलफल गर्छौँ र हाम्रो चाहिँ पोलिटिकल लिडरसिपको भ्यालु के छ नेसनल कन्टेक्स्टमा, कस्तो भ्यालु रहँदै आयो संविधान निर्माण गर्ने क्रमदेखि अहिलेसम्म पार्टीको र पार्टीको नेता विजय कुमार गस्तारको कस्तो भूमिका रह्यो। आज संविधान निर्माण 16 बुँदे सहमतिदेखि कुरा गर्ने हो भने अब खैर इतिहासका कुराहरू भए त त्यसलाई मनन गरेर र हाम्रो कति कुन कुन ठाउँमा हामीले जित्यौँ, प्रत्यक्ष जित्यौँ, समानुपातिक आज पार्लियामेन्टमा कति सिट हाम्रो छ, हाम्रो जनाधार कुन कुन जिल्लामा कति छन् भन्ने कुरा तथ्याङ्कले बोल्छ नि। त्यो आधारले नेचुरली त्यो त अब हाम्रो चाहिँ होइन, यसमा के छ भने तपाईँको
त्यो त तपाईँहरूले हिसाब गरिसक्नु भयो होला नि त, होइन? के छ त्यो अलिकति मोटामोटी त्यो यहाँहरूले हामीले यति चाहिँ पाउनुपर्छ है भन्ने खालको त्यो अपेक्षा भनौँ, दाबी त्यो त होला।
अब हेर्नुहोस्, पब्लिकले जति कुराहरू आएछन् अहिले मिडियामा कुराहरू जति आएछन्, आजै भोलि नै एकीकरण भइसक्यो, हिजै भइसक्यो, 4 बजे हुन्छ, फेरि आज हुँदैछ, बालुवाटारमा स्वागतै भइसक्यो, यी यावत कुराहरू चाहिँ के लाग्छ मलाई भने अलिकति बढी फेब्रिकेसन भयो कि जस्तो लाग्छ मलाई। त्यस्तो होइन।
के हो यो एकीकरणको यहाँले
यो चाहिँ वास्तवमा के हो भने, हाम्रो पार्टीको हामी त विधिसम्मत चल्छौँ नि त, विधिसम्मत चल्छौँ नि। त्यो विधिसम्मत चल्ने प्रक्रिया के हो भने पार्टीको कार्य सम्पादन समितिले हाम्रो अध्यक्षलाई अख्तियारी यसभन्दा अघि नै दिइसकेको छ, 2-3 हप्ता नै दिइसक्यो, होइन एकीकरणको भनेको छैन।
एकीकरणका लागि
जुनसुकै पोलिटिकल पार्टीसँग पनि हामी गठबन्धन गर्न सक्छौँ परिस्थितिलाई मूल्याङ्कन गरेर, स्थानीय परिस्थितिलाई।
त्यो भनेको चाहिँ चुनावी तालमेल मात्रै भनेको कि पार्टी एकीकरणकै अधिकारको कुरा गरिरहनु भएको?
तर अब अहिले एकीकरण छैन, एकीकरणको कुरा छैन। अब परिस्थिति के हो भने अहिले वाम एक यो गठबन्धन भइसकेपछि उत्पन्न भएको परिस्थितिमा होइन गठबन्धनको अख्तियारी हो, एकीकरण गर्ने त प्रक्रिया अर्कै छ नि त। त्यसको बैठक बस्नु पऱ्यो, केन्द्रीय समितिले त एजेन्डामा लानु पऱ्यो, निर्णयबाट पास गर्नु पऱ्यो, फेरि जोसँग एकीकरण गर्ने हो त्यो त कानुन बमोजिम गर्ने हो भने त नेपाली कङ्ग्रेसले त्यो अनुसार पास गर्नु पर्यो, त्यो निर्वाचन आयोगमा नामहरू पदाधिकारीहरू नामहरू जानु पर्यो, कङ्ग्रेसले पनि इन्डोर्स गर्नु पर्यो। त्यस कारण एकीकरण तत्काललाई एकीकरण भइहाल्ने गरिहाल्ने भइसकेको परिस्थिति होइन, त्यो अध्यक्ष एक्लैले मात्रै गर्न सक्ने कुरा पनि भएन।
भनेपछि अहिले नेपाल लोकतान्त्रिक फोरम र नेपाली काङ्ग्रेसबीच जुन एकताको कुरा जसरी बाहिर आइरहेछ, केही चाहिँ हो, तर जसरी बाहिर आए जस्तो चाहिँ होइन, त्यस्तो के हो?
होइन, त्यसको टेक्निकल कुरा छ। वामपन्थीहरूको जुन कुराहरू आयो नि त, सार्वजनिक भयो नि त, त्यहाँ एकताको कुराहरू आएको छ त, त्यहाँ गठबन्धनकै कुराहरू छन् नि। तर एकतासम्म जाने, निर्वाचनपछि एकतासम्म जाने भन्ने नै कुरा हो।
त्यो उहाँहरूको कुरा भयो, यहाँहरूको चाहिँ
त्यो हाम्रो पनि कुरा के हो भन्दाखेरि यसै गरिहाल्ने यसै गरिहाल्ने भन्ने एकता नै अहिले एकीकरण, एकता र एकीकरणमा फरक छ। एकीकरणको आफ्नो एउटा विधिसम्मत प्रक्रिया छ। एकता भनेको त नेचुरली ब्रडर सेन्समा भन्ने हो भने गठबन्धन पनि त एकता हो, तालमेल पनि त एकता हो, सहजीकरण पनि त एकतै हो।
तर पार्टी नै मिल्ने भन्ने कुरा चाहिँ
पार्टी नै विलय गर्ने, पार्टी नै मर्ज गर्ने हो भने चाहिँ त्यसको लागि चाहिँ कानुनसम्मत कानुनले निर्धारण गरेको प्रक्रियाहरू छ। त्यो प्रक्रियालाई हामीले अवलम्बन गर्नुपर्दछ। त्यसको लागि समय लाग्छ। तपाईँ
कति समय लाग्ला नेपाली काङ्ग्रेससँग पार्टी एक हुनका लागि, मिल्नका लागि?
अनि अब एक हुनको लागि अब अहिले त हामीसँग समय पनि छैन, एक हुने कुरा पनि उठ्या होइन अहिले वास्तवमा
कसरी आयो त्यो बाहिर एकाएक यसरी फैलिरहेछ?
होइन। इन्डिभिजुअल कुरासुरा गर्दाखेरि मान्छेको त यस्तो हुन्छ नि, अब तपाईँसँग मेरो एउटा कुरा हो, एउटा सुन्छ, आफ्नो दिमाग एउटा बुझ्छ, यसले अर्कोलाई भन्छ, त्यसले फेरि मिडियामा जान्छ, यसरी गएको हुनसक्छ। मैले अघि नै भने नि यो अलिक बढी फेब्रिकेटेड पनि हो। र मलाई के लाग्छ भने जति हामी उत्साही छौँ, म तपाईँलाई दावा साथ भन्छु हामीभन्दा बढी काङ्ग्रेसहरू उत्साही छन्, किनभने अध्यक्ष चाहिँ अब गठबन्धनमा आइरहेको छन्। अहिलेको पोलिटिकल सिनेरियो त्यो हो, उहाँहरूको हकलाई पनि त्यो राम्रो हुन्छ। अब रहेको कुरा के भने एकीकरण चाहिँ अहिले तत्काललाई गरिहाल्ने भन्ने खालको चाहिँ मलाई लाग्छ त्यस्तो पार्टीभित्र बहस पनि चलाएको छैन आजको दिनसम्म है। अहिले म तपाईँसँग बसुन्जेलसम्म दावाको साथ भन्छु, I claim it, त्यस्तो भएको छैन। अब एकतै नगर्ने, भविष्यमा हुँदै नहुने होइन, अब त्यो सम्भावनाहरूले भोलि त्यो कोर्सलाई निर्धारण गर्दै जाने कुरा हो। तर हामी चाहिँ नेपाली कङ्ग्रेससँग अहिले जति पनि डेमोक्रेटिक एलायन्समा आउने शक्तिहरू छन्, हाम्रो ब्याकग्राउन्ड पनि हिजो डेमोक्रेटिक ब्याकग्राउन्ड, कङ्ग्रेस ब्याकग्राउन्ड भएको कारणले, अध्यक्ष पनि त्यो ब्याकग्राउन्ड भएको कारणले, हिजो त्यही पार्टीको महामन्त्री भएको कारणले, सङ्गठन विभागको प्रमुख भएको कारणले पनि नेचुरली अरूहरूभन्दा होइन हाम्रो पार्टीको एक्सेस पनि, सहज पनि, साम्यता पनि, आत्मीयता पनि बढी नेपाली कङ्ग्रेसमा रहन्छ।
भनेपछि यो नेपाली काङ्ग्रेससँग
त्यसमा दुविधा छैन र दुविधा राख्नुपर्ने कुनै अवस्था पनि छैन।
अब चुनाव अघि जसरी हिजो आज नै एकताको कुरा थियो, यहाँले भनिहाल्नु भयो होइन, त्यो होइन भनेर, चुनाव अघि होला हुन त होइन, अब केही दिनमा।
चुनाव अगाडि, चुनाव त अब चुनाव अगाडि होला भनेर पनि म त्यसरी किटेर भन्न सक्ने अवस्थामा छैन होइन। अब कम्प्लिटली पोलिटिक्स भनेको गेम अफ पोसिबिलिटिज भन्छ, एभ्रिबडी सेज, सबैको मुखमा त्यही झुन्डिया छ, सम्भावनाको खेल भनेर। तर के भन्छु भने म नेपाली कङ्ग्रेससँगको हाम्रो जुन पुरानो सम्बन्ध हो, पुरानो सम्बन्ध नेपाली कङ्ग्रेसै हो नि हाम्रो त, मेरो पनि हो, म पनि त्यही ब्याकग्राउन्ड आएको मान्छे हो। भन्दाखेरि के हो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्दै गएको जुन गठबन्धन छ, त्यो गठबन्धनले साकार रूप लिनुपर्छ, त्यो मेच्योर्ड हुनुपऱ्यो, इफेक्टिभ हुनुपऱ्यो र त्यसले एउटा राष्ट्रिय राजनीतिमा चाहिँ सकारात्मक र प्रभावकारी भूमिका खेल्नु पऱ्यो। त्यो खेल्ने सन्दर्भमा चाहिँ हाम्रो पार्टीको अध्यक्षको पनि र पार्टीको पनि ज्यादै प्रभावकारी सकारात्मक भूमिकामा रहन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
भनेपछि यसलाई यसरी बुझौँ कि नेपाली काङ्ग्रेससँग पार्टी एकता हुन्छ नेपाली काङ्ग्रेस र नेपाल लोकतान्त्रिक फोरमको, तर कहिलेसम्म भनेर चाहिँ अहिले भन्न सकिएन।
अनि पार्टी एकतालाई अब तपाईँले अब जस्तो वाम एकताको कुरा आयो नि, त्यो सन्दर्भको कुरा गर्नुभयो हो भने म पनि त्यसैलाई नै अनुसरण गर्छु। अहिलेलाई गठबन्धन होइन, पछि भविष्यले निर्धारण गर्दै जाँदा हामी पनि एउटा एकताको कोर्समा किन नजाने भनेर एकताको शब्द प्रयोग गर्न मलाई लाउनुहुन्छ भने म त्यसरी एकता चाहिँ भन्छु। तर के भने मर्ज गर्ने, विलय गर्ने जुन प्रक्रियाहरू छन् त्यो प्रक्रियाहरूलाई चाहिँ त्यतापट्टि चाहिँ हाम्रो अहिले नै तत्कालै संस्थागत रूपमा त्यस्तो कुनै धारणा बनिसकेको अवस्था छैन। आजलाई मैले भन्नुपर्दा संस्थागत रूपमा जुन बन्नुपर्ने धारणा हो, जुन निर्णय गर्नुपर्ने प्रक्रियाहरू, ती चाहिँ अवलम्बन गरिएका छैन, त्यतिसम्म हुनसक्छ।
अब वामहरूबीच जसरी एकताको कुरा आइरहेछ होइन, अहिले दुई ठुला वाम र नयाँ शक्ति होइन, एक हुने घोषणा नै भइसक्यो र अरूलाई पनि आह्वान गर्नुभएको छ उहाँहरूले। जुन यो लोकतान्त्रिक गठबन्धन छ नि, यो चाहिँ एक गठबन्धनका रूपमा मात्रै रहिरहला या यहाँ पनि त्यसै गरी एकताको यो प्रक्रिया बिस्तारै बिस्तारै चल्दै जाला, के होला?
अब तपाईँले एउटा प्रश्न भन्नुभयो अघिल्लो प्रश्नमा, माओवादी, एमाले, नयाँ शक्ति, अब बाबुरामजीको प्रसङ्ग आयो होइन, उहाँ आउनुभयो, उहाँ एक्लै आएको देखिन्छ होइन, संस्थागत निर्णय गरेर आएको देखिन्न अहिलेसम्म यसो मिडियामा हेर्दा गर्दा। यो त एमाले र माओवादीहरूले उहाँलाई त जीवनदान दिए जस्तो लाग्यो मलाई। जीवनदान हुन्छ नि, एउटा लिभरेज दिए जस्तो लाग्यो होइन, एउटा कम्युनिस्ट बृहत्तर वामपन्थीहरूको एकताको सन्दर्भमा उहाँलाई पनि त्यो महत्त्व दिएर अहिलेको कन्टेक्समा जुन राखियो होइन, त्यस्तो महत्त्वमा चाहिँ फेरि हामी पर्दैनौँ। हामी चाहिँ कङ्ग्रेसले त्यो खालको महत्त्व दिएर हामीले चाहिँ जीवनदान दिनुपर्ने परिस्थितिमा हाम्रो पार्टी छैन। अब रह्यो कुरा के भन्दाखेरि अब यसरी वामपन्थीहरूको चाहिँ यो एकताको कोर्स बढ्दै गइरहेको अवस्थामा जाला अरे एउटा एजम्सन गरौँ, हाइपोथेसिस गरौँ, भोलि 2/3 मेजोरिटी आउँछ, उहाँहरूले भन्दै गर्नुभएको छ हाम्रो 2/3 मेजोरिटी आउँछ, 2/3 मेजोरिटी हामी संविधान संशोधन गर्छौँ होइन। अहिले चाहेको संविधान संशोधनको मर्म के हो? भोलि उहाँहरूको 2/3 मेजोरिटी भइसकेपछि गरिने संविधान संशोधनले के के कुरा लिएर आउँछ त भन्दाखेरि त्यो कतापट्टि ढल्किन्छ त? प्रजातान्त्रिक जुन हाम्रो चाहिँ अवधारणाहरू छ, जति पनि अघि मैले भने सुरुमै पिरियडिकल इलेक्सन्स, इलेक्ट्रल सिस्टम अहिले जुन डेमोक्रेटिक कन्ट्रीमा हुन्छ त्यो रहन्छ रहन्न, त्यसरी त्यो अब प्रेसिडेन्सियल जो direct presidential direct through election president हुनुपर्छ भन्ने कुरा आउँछ कि, या तपाईँको चाहिँ फन्डामेन्टल राइट्सहरूमा केही कटौती होलान् कि होइन, या पिरियडिक इलेक्सन्सहरू पनि आफ्नो किसिमबाट चल्ला कि, किन एब्सोल्युट मेजोरिटी भएर जान्छ नि त। भनेपछि त्यो मेरो पार्टी तेरो पार्टी, सङ्घीय समाजवादी, राजपा, यदि राप्रपा, कसै कसैले कुरा उठाउँछन् नि त। यो डेमोक्रेटिक एलायन्स हो भने कोही धर्मनिरपेक्ष, कोही धर्मसापेक्ष, कोही गणतन्त्रवादी, कोही धर्मवादी, सबै अटाउँछ डेमोक्रेसीमा। तपाईँको त्यो हुनु पऱ्यो एप्रोच। डेमोक्रेसीमा इन्डियामा छैन, गाई काट्ने पनि छन्, गाईलाई पूजा गर्ने पनि छन्। त मेरो भनाइ के भन्दाखेरि डेमोक्रेसी that counts first, त्यसलाई हामीले एक्सेप्ट गर्नु पऱ्यो। र डेमोक्रेसीमा सबैको सर्भाइभ छ, एभ्रिबडी can survive, सबैले त्यहाँ आफ्नो पोलिटिकल कोर्स अनुसार। तपाईँको इस्युजहरू कतिले भन्छ नि हाम्रो जनजातिको इस्यु के हो, मुस्लिमको इस्यु के हो, थारूको इस्यु के हो, दलितको इस्यु के हो। इस्यु भनेको के? If there is no democracy in the country tomorrow, भोलि डेमोक्रेसी आउँदै आएन, भएन, एक छत्र राज कसैले गर्यो भन्नुहोस्। अझ कोरियाले गरिरहेको छैन, नर्थ कोरियाले सबैतिरबाट घेरिया छ, तर उसले आफ्नो कोर्समा त गइरहेको छ, जुन सिस्टममा ऊ विश्वास गर्छ। कसले के गर्न सकिरहेछ अहिले? परिकल्पना नगरौँ हामी भोलि युद्ध होला नहोला, त त्यस्तै नेपालमा नहुन सक्ला, त्यो ग्राउन्ड छैन, नेसनल इन्टरनेसनल पनि त्यो छैन। त्यसरी त्यो नेपाली जनता, संस्था, निकाय, व्यक्ति, तपाईँ हामी सबै परिपक्व भइसक्यौँ, इलेक्सन 3 तहको भइसक्यो, जनताहरू जागरुक भइसके। त्यस अर्थमा मैले भन्न खोजेको के भने नेपाली कङ्ग्रेसको काँधमा एउटा ठुलो रेस्पोन्सिबिलिटी आएको छ, being a largest democratic party. उसले कति सुझबुझ, कति सक्षमता, कति उदारता, कति इमान्दारिता र कति एकोमोडेटिभ हुनसक्छ, त्यसमा पनि धेरै कुराहरू भर पर्छ। अब माग्नेले त माग्छ नि, त माग्नेले पनि के विचार गरेर माग्नु पऱ्यो भने मेरै पार्टीले माग्नु पर्दा पनि मैले आफ्नो इलेक्ट्रोल ग्राउन्ड्स, मेरो पोलिटिकल रियालिटिज, मेरो पार्टी पनि राष्ट्रिय स्तरमा विस्तार भइरहेको पार्टी हो, यसको इलेक्सन कति आयो, कति जनता कति जिते, कति जित्ने सम्भावना छ, कति युजफुल छ विजय गजदार नेपाली कङ्ग्रेस हाम्रो नेता, उहाँ कति युजफुल हुनुहुन्छ, त्यो त उहाँहरूले विचार गर्ने कुरो हो, हामीले आफ्नो पक्ष राख्ने कुराहरू। त्यसमा तपाईँको मेरै गोरुको बारे टक्का भनेर सोच्ने हो भने त्यो हामी सबै जति पनि डेमोक्रेटिक एलाइजमा आउने मान्छेहरू छन् तिनीहरूले चाहिँ के भने जस्तो राजपाको कुरा आयो, सङ्घीय समाजमा यति सिट चाहिन्छ, त्यो भनेको के हो भने प्रजातन्त्रप्रतिको निष्ठा होइन, प्रजातन्त्रप्रतिको पूर्ण विश्वास पनि होइन, र प्रजातन्त्रलाई बिगार्ने काम हुनसक्छ भोलि। आफ्नो साइज आफैले बुझौँ र नेपाली कङ्ग्रेसले पनि त्यो कुरा मनन गरोस्।
यहाँले इङ्गित गर्नुभयो जस्तो राजपा र सङ्घीय समाजवादी फोरमका तर्फबाट जति सिट मागिएको छ त्यो आफ्नो हैसियतभन्दा अलि धेरै मागियो कि भन्ने हो तपाईँको कि?
होइन। अब त्यसरी मैले अहिले डेमोक्रेटिक एलायन्स एउटा भन्दै गइरहेको अवस्था छ। म एउटा पार्टीको जिम्मेवार पदमा पनि छु र मैले भन्दा त्यसको सायद नकारात्मक प्रभावहरू पनि जान सक्छ। त्यसरी म भन्दिनँ। त म आफैलाई के भन्छु भने होइन, जसरी हामीले बुझिरहेछौँ, जसरी हाम्रो नेताले बुझिरहनु भएको छ र उहाँले कुराकानी गरिरहनु भएको छ, त्यसरी म के आग्रह गर्छु भन्दाखेरि चाहे त्यो राप्रपा होस्, राप्रपा नेपाल होस्, चाहे त्यो सङ्घीय समाजवादी होस्, उहाँहरूको 2 नम्बरको मात्रै रिजल्टले सम्पूर्ण राष्ट्रलाई उहाँले प्रतिनिधित्व त्यस रूपमा गर्नु नि त। नेपाली कङ्ग्रेस पनि त अहिले हिजो एक्लै लडेको पार्टी हो नि, सेकेन्ड पोजिसन आयो, तल आयो, गिर्जाकै पालामा आयो होइन, अहिले फेरि फर्स्ट पार्टी भएर आयो, 2 नम्बरमा सेकेन्ड पोजिसन लियो, एक्लै लडिरहेको पार्टी हो नि त, उसले कहिल्यै एलायन्स खोजेको थिएन नि त। त के सोच्नु पऱ्यो भने हाम्रो चाहिँ एउटा पायस थिङ्किङ भन्छ नि, के सोच्नु पऱ्यो, नेपाली कङ्ग्रेसले पनि उसले लिएको दममा पनि अब छोडेर दम्मै लिइरहेको थियो नि त, सबसे लार्जेस्ट डेमोक्रेटिक पार्टी, डेमोक्रेसीको हामी रक्षा इन्टरनल जेसुकै भए पनि होइन, त ऊ पनि त्यसरी आइरहेछ भने हामीहरू पनि त्यो म्याग्नानिमिटी हुनु पऱ्यो पोलिटिकल पार्टिजहरूमा। भर मात्रै हामी एक ठाउँमा जान्छौँ र डेमोक्रेटिक गठबन्धन बस्छ र कालान्तरमा डेमोक्रेसी सस्टेन गर्दै जान्छ देशमा। होइन भने अब त्यसलाई कसैलाई आक्षेप लाग्न नभनौँ होइन, यो त यो ध्रुवीकरण भयो, राम्रो हो, किन सानसाना पार्टीहरूले चाहिँ इलेक्सनमा लाने, 2-3 सिट ल्याउने, बार्गेनिङ गर्ने, मन्त्री हुने, भाग बन्न खोज्ने, यो त अन्त भयो नि त। डेमोक्रेसीमा पार्टी जसले पनि खोल्न सक्छ, तर कमै पार्टी भएको राम्रो भन्ने त हामीले देख्यौँ नि त, 46 साल पछिको इतिहासलाई हामीले निहाल्ने हो भने।
अहिले यो गठबन्धनभित्र जुन खालको सकस देखिँदैछ यसले यसको भविष्य नै त्यति सुखद छैन भन्ने खालका टिप्पणीहरू पनि आइरहेछन्।
होइन, यो टेक्निकल कुरा हो। अहिले मान्छेहरू के छ भने पोलिटिकल जस्तो अब जसरी तपाईँले बुझ्नु भएको छ होइन, तपाईँको कोही सबअर्डिनेट छ भने त्यसले बुझ्दैन, जसरी मैले बुझिरहेको छु भने होइन, मेरै आम कार्यकर्ताले नबुझ्न सक्छ, कतिलाई भ्रम छ, कति आफ्नो सिक्योरिटी खोजिरहेको छन्। किन खोज्छन् भन्दाखेरि अब यो हल्ला भयो नि त, हाम्रो पार्टी चाहिँ विलय भइरहेछ नेपाली कङ्ग्रेसमा। पोटेन्सियल मान्छेहरू पनि के खोज्यो भने उनीहरूले अब सबै इन्डिभिजुअल भाग्ने भयो नि त, सिक्योरिटी खोज्ने भयो। सिक्योरिटी कहाँ खोज्ने भयो त भन्दाखेरि जो माओवादी र एमालेमा जान सक्दैनन् उनीहरूले के खोज्यो, राजपा र त्यो खोज्ने भयो मधेसका मान्छेहरूले। हेर्नुहोस् है, अब पहाडतिरका मान्छेहरूले के खोज्ने भयो, पहाडी मूलका मान्छेहरूले माओवादी र एमाले खोज्ने भए, जो काङ्ग्रेस इतर छन्। होइन भने जो काङ्ग्रेसलाई पनि अलिकति सफ्ट राख्छन् त्यो कङ्ग्रेसतिर जाने भए। किन भन्दाखेरि they want to secure. भोलि जस्तो म इलेक्सन लड्दिनँ, सपोज भन्नुहोस् म मान्ने भएको भए या मन्त्री हुने मेरो आकाङ्क्षा भएको भए होइन, मेरो पार्टीको अवस्था मैले देखेँ, अब म यो पार्टीबाट मलाई केही हुनेवाला छैन भनेपछि म आफ्नो सिक्योरिटी खोज्छु नि त, खोज्छु होला नि त। त्यो यो खालको परिस्थिति भनेको चाहिँ पोलिटिकल इमेच्योरिटी हो र त्यो हरेक पार्टीमा छ। त्यसले गर्दा यो सकस भएको टेक्निकली। अब नेपाली कङ्ग्रेसको आफ्नो पोजिसन छ, उसले दिन सक्ने पनि त उसको पनि त लिमिटेड छ नि त। अब ऊ चाहिँ 40मा बसेर 30मा बसेर 70% सिट बाँडेर राजनीति गर्छ त गर्दैन नि, हामीले बुझ्नु पऱ्यो। त्यो सबै पोलिटिकल एलायन्समा जाने पोलिटिकल पार्टिजहरूले बुझ्नु पऱ्यो। त्यस कारण के हो भने सङ्घीय समाजवादी राजपाले पनि कसले कसलाई आउट गर्ने भनेको त हिजो उपेन्द्रलाई राजपाले बहिष्कार गरेको थियो, राजपालाई सङ्घीय समाजवादीले बहिष्कार गरेको थियो चुनावको सन्दर्भमा होइन, अनि बाबुरामजीले प्रचण्डलाई बहिष्कार गर्नुभएको थियो, अहिले त्यही पार्टीले फेरि हात उठाइरहनु भएको छ। यी सब कुराहरू त पोलिटिक्समा चल्छ। तर के भन्दाखेरि पोलिटिकल लिडरसिप भनेको तपाईँको चुनावको एउटा नतिजाले तलमाथि पर्ने बित्तिकै हताश खानुपर्ने, निराश खानुपर्ने परिस्थितिमा बाँच्नुपर्ने, राजनीति गर्नुपर्ने अवस्था होइन। You have to fight it out.
यो लोकतान्त्रिक गठबन्धनको मुख्य चुनौती यति बेलाको भनेको चाहिँ यो सिटको सङ्ख्या यो मिलाउने नै हो या अरू केही चुनौती पनि छन् यो भित्र, के छ?
होइन, तपाईँको यो के छ भने तपाईँको साँच्चै नै वाम एकता हुने हो भोलि, हुन्छ हुँदैन I doubt होइन, एकता हुने हो। र जसरी जुन स्पिडमा उहाँहरू जानुभएको थियो, उहाँको जुन बुँदागत स्टेटमेन्ट आयो त्यो त त्यहाँ पनि त ल्याकिङ देखिरहेछ नि त। कङ्ग्रेस लेड एलायन्स मात्रै होइन, त्यहाँ पनि त स्लो नै छ नि त, गति धिमा नै छ नि त, त्यहाँ पनि त बाजिएको छ नि त को कहाँबाट लड्ने भन्ने कुरा। पत्र पत्रिका पढिरहेको छौँ हामी, आजै मात्रै आयो होइन। एउटा माओवादीले जहाँ सिफारिस गर्छ त्यहीँ तपाईँको एमाले पनि सिफारिस गरिरहेछ। शङ्कर पोखरेल र महराको केस आयो नि त दाङमा। भन्दाखेरि मेरो भनाइ के भने यो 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 टेक्निकल समस्या यथावत छ मिलाउने, किनभने कोही पनि आफू लुज भएर जान चाहन्न। तर वाम एकता र वाम गठबन्धनको जुन परिस्थितिमा यो आयो त्योभन्दा बढी मेच्योर्ड, त्योभन्दा बढी सहनशील, त्योभन्दा बढी रिस्पोन्सिबल, त्योभन्दा बढी सेन्सिबल चाहिँ डेमोक्रेटिक फोर्सेसले हुनुपर्छ। त्यो उदारता, उदार मन, त्यो ठुलो हृदय र त्यो भोलिसम्म प्रजातन्त्रको रक्षाको लागि हामी एक छौँ। र जस्तो मैले त अस्ति बोल्दा पनि बोलेँ, पार्टी जस्तो भन्नुहोस्, पार्टीले यो एलायन्स गरेन, डेमोक्रेटिक एलायन्स गरेन, एज अ डेमोक्रेट म इन्डिभिजुअली डिफेन्ड गर्छु र नागरिक हैसियतले पनि। किन गर्छु भन्दाखेरि मेरो कम्युनिस्टहरूसँग विरोध होइन, त कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरूले भोलि 2/3 मेजोरिटी उहाँहरूको भनाइअनुसार 2/3 ल्याउँछौँ, संविधान संशोधन गर्छौँ, उहाँहरूले ल्याएको भोलिको व्यवस्थाबाट हामीले अन्य कम्युनिस्ट मुलुकहरूमा भोग्नु परेको प्रजातन्त्रको समस्यामा हामी पऱ्यौँ भने मैले र तपाईँले प्रतिकार गर्ने कि नगर्ने, डिफेन्ड गर्ने कि नगर्ने? पार्टी छोडिदिनुहोस् न, यो मेरो पार्टी नै एलायन्समा गएन, म त जान्न नि त, किन बिङ ए डेमोक्रेट म जान्न। त्यसमा यसरी डेमोक्रेटहरूले सोचिदिनु पऱ्यो भन्ने मात्रै कुरा हो।
ठुलो हृदय देखिनु पर्यो,
ठुलो हृदय देखिनु पऱ्यो। हृदय मात्र होइन, ठुलो पोलिटिकल म्याग्नेमिटी र मेच्योरिटी हुनु पऱ्यो। किनभने तपाईँले भिजुअलाइज गर्नु पऱ्यो भोलिको दिनलाई, होइन? आज यो डेमोक्रेटिक फोर्सेस त के हो भने एउटा सानो सेक्टरल कुरामा, रिजनल कुरामा, रिलिजनको कुरामा, जातको कुरामा, इस्युजको कुरामा बाँडिनु भएन। यदि मलाई भन्थ्यो कतिले, होइन कमल थापा पनि त्यहाँ, ऊ पनि त्यहाँ, ऊ पनि त्यहाँ, एभ्रिबडी डेमोक्रेसीमा एभ्रिबडी भोलि इलेक्सन, पिरियडिक इलेक्सनमा जाऊ, आफ्नो इस्युज ल्याऊ, होइन, स्वस्थ प्रतिस्पर्धा गर्दा whoever comes, okay fine, they rule the country. त्यो
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
Thank you तपाईँ भण्डारीजी, मलाई मौका दिनुभयो, बडो खुसी लाग्यो।
हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल लोकतान्त्रिक फोरमका उपाध्यक्ष हरि न्यौपानेसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।